यदि तपाई संयुक्त राज्य अमेरिकामा अस्थायी रूपमा गैर आप्रवासीको रूपमा काम गर्न चाहनुहुन्छ भने युएस अध्यागमन कानून अन्तर्गत तपाईलाई तपाईले गरिरहनु भएको कामको प्रकारको आधारमा एक विशेष भिजा चाहिन्छ। धेरैजसो अस्थायी कामदार कोटीहरूको लागि तपाईको सम्भावित रोजगारदाता वा एजेन्टले एक याचिका दायर गर्न आवश्यक छ, जुन तपाईलाई कार्य भिजाको लागि आवेदन दिनुअघि संयुक्त राज्य अमेरिकामा अमेरिकी नागरिकता र आप्रवासी सेवा USCIS द्वारा अनुमोदित हुनुपर्छ। एच, एल, पी र क्यू भिजाका लागि सबै आवेदकहरूको तर्फबाट USCIS द्वारा अनुमोदित निवेदन हुनुपर्छ। तपाईले अमेरिकी दूतावास वा वाणिज्य दूतावासमा कार्य भिजाको लागि आवेदन दिनु अघि निवेदन फारम 129 स्वीकृत हुनुपर्छ। अब तपाईको याचिका स्वीकृत हुन्छ। तपाईको नियोक्ता र एजेन्टको कार्यको सूचना फारम 797 प्राप्त गर्नुपर्छ, जुन तपाईको याचिकाको स्वीकृत सूचनाको रूपमा काम गर्दछ। कन्सुलर अफिसरले तपाईको अन्तर्वार्ताको क्रममा डिपार्टमेन्ट अफ स्टेटको पार्टिसन इन्फर्मेसन म्यानेजमेन्ट सर्भिस PIMS मार्फत तपाईको निवेदन स्वीकृत प्रमाणित गर्नेछ। तपाईले आफ्नो निवेदनको स्वीकृत प्रमाणित गर्नका लागि अमेरिकी दूतावास वा वाणिज्य दूतावासमा आफ्नो अन्तर्वार्ताको लागि आफ्नो 129 पिटिसन रसिद नम्बर ल्याउनु पर्दछ। कृपया नोट गर्नुहोस् कि निवेदकको स्वीकृतले भिजा जारी गर्ने ग्यारेन्टी गर्दैन। यदि तपाईलाई अमेरिकी अध्यागमन कानून अन्तर्गत भिजाको लागि अयोग्य फेला पर्नुभयो भने। H1B विशेषता पेशा। यदि तपाई पूर्व व्यवस्थित व्यावसायिक कामका सेवाहरू गर्न संयुक्त राज्य अमेरिका जाँदै हुनुहुन्छ भने H1B visa आवश्यक छ। योग्य हुनको लागि तपाईले रोजगार खोज्नु भएको विशिष्ट विशेषतामा स्नातक वा उच्च डिग्री वा समकक्ष डिग्री प्राप्त गरेको हुनुपर्छ। USCIS ले तपाईको रोजगारीले विशेष पेशा हो कि होइन र तपाईका सेवाहरू गर्न योग्य हुनुहुन्छ वा छैन भनी निर्धारण गर्नेछ। तपाईको रोजगारदाताले तपाईसँगको रोजगारीको सम्झौताका शर्त र शर्तहरू सम्बन्धी श्रम विभागमा श्रम अवस्था आवेदन फाइल गर्न आवश्यक छ। H1B1 भिसाका लागि आवेदकहरूले संयुक्त राज्यमा आफ्नो रोजेको कार्यक्षेत्रमा रोजगारदाताहरूबाट पहिले नै जागिरेको प्रस्ताव राख्नुपर्छ, तर रोजगारदाताको फार्म 129 गैर आवासीय कामदारका लागि निवेदन फाइल गर्नुपर्दछ। आवेदकले त्यस्तो काम गर्नुपर्दछ। भिजा आवेदन पेश गर्नुअघि स्वीकृतिको सूचना फार्म 797 फार्म प्राप्त गर्नुपर्छ। यद्यपि निवेदकको भिजाको लागि आवेदन गर्नु अघि श्रम विभागमा विदेशी श्रम प्रमाणीकरणको लागि आवेदन फाइल गर्नु आवश्यक छ। H2A यानि मौसमी कृषि कार्यकर्ता। H2A भिसाले अमेरिकी रोजगारदाताहरूलाई अस्थायी कृषि कार्यहरू भर्नका लागि विदेशी नागरिकहरूलाई संयुक्त राज्यमा आउन अनुमति दिन्छ, जसको लागि अमेरिकी कामदारहरू उपलब्ध छैनन्। यदि तपाई संयुक्त राज्य अमेरिकामा अस्थायी आधारमा कृषि श्रम वा अस्थायी वा बेमौसमी प्रकृतिका सेवाहरू गर्न खोज्नुहुन्छ भने H2A गैर आवासीय वर्गीकरण तपाईलाई लागू हुन्छ। एक अमेरिकी रोजगारदाताका वा संयुक्त राज्य संयुक्त रोजगारदाताको रूपमा नाम दिइएको अमेरिकी कृषि उत्पादकहरूको संघले तपाईको तर्फबाट फारम 129 गैर आवासीय गैर आप्रवासी कामदारका लागि निवेदन फाइल गर्नुपर्ने हुन्छ। H2B visa दक्ष र अदक्ष कामदार। यदि तपाई अस्थायी वा मौसमी प्रकृतिको काम गर्न संयुक्त राज्य अमेरिका जाँदै हुनुहुन्छ र त्यसको लागि अमेरिकी कामदारहरूको अभाव छ भने यो भिजा आवश्यक छ। तपाईको नियोक्ताले तपाईको निवेदनमा आधारित रोजगारको प्रकारको लागि योग्य अमेरिकी कामदारहरू छैनन् भनी पुष्टि गर्न श्रम विभागमा प्रमाणीकरण गर्नु आवश्यक छ। H3 यानि प्रशिक्षार्थी। यदि तपाई संयुक्त राज्य अमेरिकामा स्नातक शिक्षा वा तालिम बाहेक अन्य कुनै पनि क्षेत्रमा रोजगारदाताहरूबाट 2 वर्षको अवधिको लागि तालिम लिन आउँदै अर्थात् जाँदै हुनुहुन्छ भने H3 visa आवश्यक हुन्छ। तपाई तपाईको प्रशिक्षणको लागि भुक्तान गर्न सक्नुहुन्छ र ह्यान्डल अन कार्य अधिकृत छ। उत्पादनमूलक रोजगारी प्रदान गर्न तालिम प्रयोग गर्न सकिँदैन र तपाईको देशमा उपलब्ध हुन सक्दैन। H4 आश्रितहरू। यदि तपाई वैध एच भिजाको प्रमुख धारक हुनुहुन्छ भने तपाईको पति वा पत्नी वा अविवाहित बच्चाहरू 21 वर्ष मुनिकाले तपाईको संयुक्त राज्य अमेरिकामा 7 दिन H4 visa प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईको पति, पत्नी, बच्चाहरू संयुक्त राज्यमा काम गर्न अनुमति छैन। L1 अन्तर कम्पनी स्थानान्तरण। यदि तपाई एक अन्तर्राष्ट्रिय कम्पनीको कर्मचारी हुनुहुन्छ जसले तपाईलाई अस्थायी रूपमा संयुक्त राज्यमा एउटै कम्पनीको अभिभावक शाखा सम्बन्ध वा सहायक कम्पनीमा स्थानान्तरण गरिरहेको छ भने L1 visa आवश्यक छ। अन्तर्राष्ट्रिय कम्पनी या त अमेरिकी वा विदेशी संस्था हुन सक्छ। L1 भिजाको लागि योग्य हुनको लागि तपाई व्यावसायिक वा कार्यकारी स्तरमा हुनुपर्छ वा विशेष ज्ञान भएको हुनुपर्छ। यीमध्ये कुनै पनि स्तरमा अमेरिकी कम्पनी भित्रको पदमा पुग्नुपर्छ। यद्यपि पहिले राखिएको सामान स्थिति हुनु आवश्यक रूपमा तपाईले संयुक्त राज्य अमेरिकामा भर्नाको लागि आवेदन गर्नु अघि 3 वर्षभित्र लगातार 1 वर्षका लागि अन्तर्राष्ट्रिय कम्पनीमा संयुक्त राज्य अमेरिका बाहिर काम गरेको हुनुपर्छ। तपाईले अमेरिकी कम्पनी वा सम्बद्ध व्यक्तिको USCIS बाट कम्बल वा व्यक्तिगत आधारमा स्वीकृत निवेदन प्राप्त गरेपछि मात्र तपाईलाई L1 भिजाका लागि आवेदन दिन सक्नुहुन्छ। L2 निर्भरहरू। यदि तपाई वैध र L भिजाको प्रमुख धारक हुनुहुन्छ भने तपाईले पनि पति वा पत्नी, अविवाहित बच्चाहरू जुन 21 वर्ष मुनिकाले यो व्युत्पन्न भिजा प्राप्त गर्न सक्छन्। कानुनमा हालैको परिवर्तनका कारण तपाईले पनि तपाईको पति वा पत्नीले रोजगारीको प्राधिकरण खोज्न सक्छ। तपाईको पत्नीले आफै L2 भिजामा संयुक्त राज्य प्रवेश गर्नुपर्छ। त्यसपछि आवेदक शुल्कसहित USCIS बाट प्राप्त गर्न सकिने भरिएको फारम बुझाउनुपर्छ। तपाईका बच्चाहरूलाई संयुक्त राज्यमा काम गर्ने अधिकार छैन। ओ कक्षा ओ भिजाहरू विज्ञान, कला, शिक्षा, व्यापार र एथलेटिक्समा असाधारण क्षमता भएका व्यक्तिहरू वा चलचित्र र टेलिभिजन उत्पादनमा असाधारण उपलब्धि र तिनीहरूका आवश्यक सहयोगी कर्मचारीहरूलाई जारी गरिन्छ। कलाकार तथा मनोरञ्जनकर्ता। क्लास पी भिजाहरू निश्चित एथलिट्स, मनोरञ्जनकर्ताहरू, कलाकारहरू र संयुक्त राज्य अमेरिकामा प्रदर्शन गर्न आउँदै गरेका आवश्यक समर्थक कर्मचारीहरूलाई जारी गरिन्छ। क्यू व्यावसायिक तालिम, रोजगारी र आफ्नो देशको इतिहास, संस्कृति र परम्पराको आदान प्रदान गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय सांस्कृतिक आदान प्रदान कार्यक्रममा भाग लिन संयुक्त राज्य अमेरिकाको यात्रा गर्दै हुनुहुन्छ भने क्यू भिजा आवश्यक हुन्छ। तपाईसँग तपाईको तर्फबाट कार्यक्रम प्रायोजकद्वारा दायर गरिएको निवेदन हुनुपर्छ र निवेदन USCIS द्वारा अनुमोदित हुनुपर्छ। कहिले आवेदन गर्ने? अमेरिकी दूतावास वा वाणिज्य दूतावासले तपाईको एच, एल, ओ, पी वा क्यू भिजा आवेदकहरूलाई तपाईको 797 मा उल्लेखित गरिएअनुसार रोजगारी स्थिति सुरु हुनुभन्दा 90 दिन अघिसम्म प्रक्रिया गर्न सक्छ। यद्यपि आफ्नो यात्रा योजनाहरू बनाउँदा कृपया ध्यान दिनुहोस् कि सङ्घीय नियमहरूको कारणले गर्दा तपाई आफ्नो 797 मा उल्लेखित गरिएका स्वीकृत स्थिति अवधि सुरु हुनुभन्दा 10 दिन अघि संयुक्त राज्य प्रवेशका लागि आवेदन दिन भिजा मात्र प्रयोग गर्न सक्नुहुन्छ। कसरी आवेदन भर्ने? चरण 1, गैर आप्रवासी भिजामा इलेक्ट्रोनिक आवेदन DS-116 form भर्नुहोस्। चरण 2 मा भिजा आवेदन शुल्क तिर्नुहोस्। चरण 3 मा यस वेब पृष्ठमा तपाईको भेटघाटको समय तालिका बनाउनुहोस्। तपाईको अपोइन्टमेन्ट अनुसूची गर्नका लागि तपाईलाई निम्न जानकारी चाहिन्छ। तपाईको पासपोर्ट नम्बर, तपाईको भिजा शुल्क रसिद नम्बर। यदि तपाईको यो नम्बर फेला पार्न मद्दत चाहिन्छ भने यहाँ क्लिक गर्नुहोस्। तपाईको DS-116 पृष्ठकरण पृष्ठबाट 10 अङ्कको बागडोर नम्बर। चरण 4 मा तपाईको भिजा अन्तर्वार्ताको मिति र समय। अमेरिकी दूतावास वा कन्सुलेट्समा जानुहोस्। तपाईले आफ्नो अपोइन्टमेन्ट लेटरको मुद्रित प्रतिलिपि, तपाईको DS-116 पृष्ठीकरण पुष्टि, पछिल्लो 6 महिनाभित्र खिचेको एउटा फोटो र तपाईको हालको सबै पुराना राहदानीहरू ल्याउनुपर्छ। यी सबै वस्तुहरू बिना आवेदन अस्वीकार हुन्छ। सहायक कागजातहरू। यी वस्तुहरूका अतिरिक्त तपाईले यो सेवा मार्फत अपोइन्टमेन्ट बुक गर्नुभएको पुष्टि गर्ने अन्तर्वार्ता भेटघाट पत्र प्रस्तुत गर्नुपर्छ। तपाईले कन्सुलर अफिसरलाई उपलब्ध गराएका जानकारी समर्थन गर्ने विश्वास गर्ने कुनै पनि सहायक कागजातहरू पनि ल्याउन सक्नुहुन्छ। होसियार, झुट्टा कागजातहरू पेश गर्नुहोस्। धोखाधडी वा गलत बयानले स्थायी भिजा अयोग्यताको परिणाम हुन सक्छ। यदि गोपनीयता चिन्ताको विषय हो भने तपाईले आफ्नो कागजातहरू अमेरिकी दूतावास वा वाणिज्य दूतावासमा सिल गरिएको खाममा ल्याउनुपर्छ। अमेरिकी दूतावास वा अमेरिकी वाणिज्य दूतावासले तपाईको जानकारी कसैलाई उपलब्ध गराउने छैन र तपाईको जानकारीलाई गोपनीयताका साथ सम्मान गर्नेछ। कन्सुलर अधिकारीहरूले प्रत्येक आवेदकहरूलाई व्यक्तिगत रूपमा हेर्छन् र निर्णय गर्दा व्यावसायिक, सामाजिक, सांस्कृतिक र अन्य कारकहरू विचार गर्दछन्। कन्सुलर अफिसरहरूले तपाईको विशेष अभिप्राय, पारिवारिक अवस्था र तपाईको निवासको देशभित्र तपाईको दीर्घकालीन योजनाहरू र सम्भावनाहरू हेर्न सक्छन्। प्रत्येक केस व्यक्तिगत रूपमा जाँच गरिन्छ र कानून अन्तर्गत प्रत्येक विचार प्रदान गरिन्छ। यदि तपाई पहिलो पटक भिजा आवेदक हुनुहुन्छ भने तपाई तपाईको अन्तर्वार्ताका निम्ति कागजातहरू ल्याएर समय बचत गर्न सक्नुहुन्छ। कुनै पनि विश्वविद्यालय डिप्लोमा सहित तपाईको काम योग्यताहरू स्थापित गर्ने प्रमाण, हालको र अघिल्लो नियुक्तताहरूबाट मौलिक पत्रहरू, तपाईको स्थिति र तपाईले काम गर्नुभएका परियोजनाहरू र तपाईले आफ्ना रोजगारदाताहरूसँग कति समय काम गर्नुभयो भन्ने विवरणहरू। यदि तपाईहरू हाल काम गर्दै हुनुहुन्छ र H-1B स्थिति धारण गर्दै हुनुहुन्छ भने कृपया हालको क्यालेन्डर वर्ष र तपाईको सङ्घीय र कर रिटर्न्स IRS form 1014 40 र W-2 को लागि तपाई संयुक्त राज्यमा काम गरेको सबै वर्षको लागि तपाईको तलब स्लिपहरू पेश गर्नुहोस्। तपाईले ल्याउनुपर्छ तपाईको हालको वा हालको रोजगारीको ठाउँमा भुक्तानीहरू स्लिपहरू, तपाईले हालको र अघिल्लो रोजगारीका स्थानहरूमा कर्मचारी प्रबन्धकहरूको नाम र हालको फोन नम्बर, आफ्नो बायोडाटा वा।